आजदेखि चाहिँ मैले 7 दिनको लगातार एउटा च्यालेन्ज लिएको छु कि त्यो च्यालेन्जमा के छ भनेपछि यसमा मेरो पुरै डिसिप्लिन भनौँ न, डिसिप्लिनको कुराहरू छ क्या।
हाम्रो पहिलो डे कम्प्लिट।
हरे कृष्ण। अहिले बिहानको 6:50 जति भयो। म आज 6:40मा नै उठेको थिएँ। अलिकति मुखसुख धोएँ, दाँत साँत माझेँ अनि बाहिरतिर निक्लेको छु। मन्दिरतिर अगाडि दर्शन गरिहालौँ। गणेशजीको, विघ्नहर्ता गणेश की जय हो। आजदेखि चाहिँ मैले 7 दिनको लगातार एउटा च्यालेन्ज लिएको छु कि त्यो च्यालेन्जमा के छ भनेपछि यसमा मेरो पुरै डिसिप्लिन भनौँ न, डिसिप्लिनको कुराहरू छ क्या। मतलब दिनमा 5 our study त हो, सेल्फ स्टडी। अब स्कुलको पढाइ त एउटा अलग्गै बाटो हो, अनि सेल्फ स्टडी चाहिँ 5 आवर छ। मर्निङमा 1 आवर अनि साँझ स्कुलबाट आएपछि चाहिँ 4 घन्टा। 6 घन्टा बनाऊ भनेको 6 घन्टा मिल्दैन, ठिक छ 5 घन्टामा पनि ठिकै हो।
बिहान मर्निङमा चाहिँ मैले फिजिक्स गरेँ होइन। फिजिक्सका न्युमेरिकलका फर्मुलाहरू रिभाइज हाने, अलिकति थ्योरीहरू पनि पढेँ। त्यसपछि मैले के गरेँ भने चाहिँ नोट पनि गर्नु थियो फिजिक्सको पनि।
आजको च्यालेन्जको मैले पहिलो फेज त कम्प्लिट गरेँ। बिहान उठेर 1 घन्टा पढेँ होइन। त्यो 1 घन्टामा चाहिँ मैले नेपालीको नोट बनाउनु थियो, एउटा क्वेसन लेख्नु थियो, के हो व्याख्या गर भन्ने थियो एउटा, त्यो लेखेँ। अनि म्याथको चाहिँ आज मैले tangent and normal to a circle हो त्योवाला पढेँ। त्यसको फर्मुलाहरू रिभाइजहरू गरेँ, अस्ति पढाउनु भएको सरले क्या, त्यो फर्मुलाहरू मैले सबै रिभाइज हानेँ। अब चाहिँ म अब खाना खान्छु अनि कलेजतिर लाग्छु। अब सिधै कलेजबाट आएर भेटौँ। आज चाहिँ हाम्रो लास्ट पिरियड भएन कि क्या, हाम्रो कम्प्युटर चाहिँ लास्ट पिरियड त्यो चाहिँ भएन। त्यसैले आज हामीलाई छिटै छुट्टी दिनुभयो सरले, तर मैले भिडियो बनाउनु पाइनँ, अहिले बनाइरहेको छु। केही छैन। अब चाहिँ 6 बज्न लाग्यो होइन। आजको मेरो च्यालेन्जको अब स्टार्ट अब हुन्छ, 1 घन्टा फिजिक्स पढ्छु। अहिले चाहिँ मैले खाना खाइसकेँ होइन, ठ्याक्कै पढ्न बसेँ, अलिकति पढेँ अनि याद आयो मैले भिडियो बनाउनु थियो बिर्सेर, केही छैन। अहिले चाहिँ 9 बज्यो, होइन कहाँ 9 बज्यो, अहिले चाहिँ 8 बज्यो, 9 बजीसम्म चाहिँ पढ्छु आज। अहिले चाहिँ केमिस्ट्री पढ्दैछु म। के सोच्छ भने चाहिँ फिजिक्स, केमिस्ट्री र म्याथ यी तिनवटा मेन मेन विषयहरू हुन् कि। म बायोवाला होइन, कम्प्युटरवाला हुँ। त्यसैले कम्प्युटर त अलिअलि पछि पढिहालिन्छ, केही छैन। तर फिजिक्स, केमिस्ट्री र म्याथ मेन हो कि, सबलाई एक एक घन्टा दिनमा। अझै कसैको अलिक बढी पढ्नु छ भने 2 घन्टा पढ्छु। 1 घन्टाको भिडियोलाई 15-20 सेकेन्डमा देखाउनु कम त सजिलो छ त। के गर्नु, एकछिन भिडियो बनायो होइन, टाइम ल्याप्समा राखेर 15 सेकेन्डको भिडियो देखाइदियो। तर पढ्नु चाहिँ 1 घन्टा पढेँ। केमिस्ट्रीको आज पनि त्यही केमिकल काइनेटिक्सले नै धौ पारिसक्यो। अब चाहिँ म म्याथको पालि अब 1 घन्टा यसको पढ्छु। अहिले चाहिँ 10 बजेर 22 भयो। अब म 11:20सम्म पढ्छु। मतलब अघिदेखि पढिरहेको थिएँ, भिडियो चाहिँ अहिले ढिलो बनाएँ, केही छैन। हामीलाई प्याराबोला पढाउनु हुँदैछ कि म अलिकति रिभिजन हान्दैछु। अस्ति अब्सेन्ट थिएँ कि स्कुलमा, टाउकोमा चोट लागेको थियो नि त, अलिक टाउको सन्चो भएको छ। फाइनल्ली आजको पहिलो दिन मैले राम्रोसँग कम्प्लिट गरेको छु। हाम्रो आउट अफ 7 डेको लागि भनेपछि, आउट अफ 7 डेको लागि भनेपछि हाम्रो पहिलो डे कम्प्लिट। अब सिर्फ 5-6 डे बाँकी 7 डेको। Support me, congratulate me, okay? I will be finish this. Yes. ल त अब मैले खाना त खाएँ अघि होइन, भाँडा चाहिँ यहीँ छ, भाँडा चाहिँ माझ्नै बाँकी छ। अब म भाँडा माझ्छु अनि सुत्छु। 11:30 भइसक्यो, अनि बिहान 6:30 बजीतिर उठ्नुपर्ने हो। अनि वाकमा गएर फेरि अर्को भ्लग, आज भ्लगमा हाल्दिनँ सायद म भोलि बिहान। अबदेखि म बिहान बिहान भ्लग हाल्नु पऱ्यो।
अबदेखि म बिहान बिहानै भ्लग हाल्छु, राति चाहिँ हाल्दिनँ। खै हेरौँ के हुन्छ कि बिहान हल्का।